नमस्ते, फिल्मखबर.कममा यहाँलाई स्वागत छ। आज हामी आउँदो पुस 8 गते अथवा डिसेम्बर 23मा दुबईमा हुन गइरहेको नेफ्टा अवार्डको बारेमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ नेफ्टा प्रेसिडेन्ट पुष्कर लामा। यहाँलाई स्वागत छ फिल्मखबरमा।
धन्यवाद।
दाइ, अब अवार्डको मिति नजिकिँदैछ, दिनका दिन अगाडि आउँदैछ, कस्तो तयारी कस्तो हुँदैछ?
तयारी एकदम तीव्र गतिमा भइरहेछ। अब हामीले रिहर्सल सुरु गर्दैछौँ केही दिनमै, होइन? अब हरेक कुराहरू पहिलादेखि नै एकदम प्लानिङ वाइज नै हामी आइरहेछ आजसम्म। कुनै पनि कुरा हाम्रो होल्ड भइरहेको छैन।
जापानमा युकेमा हुने भनेर ठुलो चर्चाका बीच दुबईमा गर्न लाग्नुभयो, के छ दुबईमा नै अवार्ड गर्नुको उद्देश्य चाहिँ के थियो?
यस्तो हो, तपाईँको मेरो पर्सनल्ली गर्दाखेरि तपाईँको जापान युके गर्दा धेरै फाइदा हुन्थ्यो। मैले मेरो स्वार्थको लागि भन्दा नि म व्यक्तिगत स्वार्थभन्दा माथि उठेर नेपाली चलचित्र क्षेत्रलाई के भन्छ टेकअप गर्नुपर्छ, नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि हाम्रो नेफ्टा अवार्डको कस्तो खालको भूमिका हुन्छ भन्ने कुरा म आफूले आफूलाई धेरै पटक सोचेँ। त्यही भएर मैले मिडल इस्टलाई चुज गरेको। मिडल इस्टलाई चुज गर्नुको एउटै मात्रै कारण हो, के छ भने साँच्चैकै नेपाली चलचित्र क्षेत्रलाई माया गर्ने, नेपाली चलचित्रलाई हेर्ने, नेपाली चलचित्रलाई नजिकबाट के भन्छ हेर्न खोज्ने, देख्न खोज्ने, बुझ्न चाहने धेरै जस्तो दर्शक चाहिँ दुबईमा छन्। त्यसैले मैले दुबई चुज गरेको।
तपाईँहरूले नेफ्टाको तर्फबाट विगतमा 3वटा अवार्ड सम्पन्न भइसके, त्यो पनि विदेशी भूमिमा।
हजुर।
पहिलोपटक मलेसिया गर्नुभयो, हङकङ गर्नुभयो, कतार गर्नुभयो।
हजुर।
विगतमा भएको अवार्डमा तपाईँ उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले भाइटल पोस्टको सबभन्दा टपमा हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ।
हजुर।
त्यो अवार्डभन्दा दुबई अवार्ड कति कसरी फरक हुन्छ?
अब विगतमा चाहिँ के छ भने हाम्रो मनोज केसीजी अध्यक्ष हुनुहुन्थ्यो, अहिले म आएको छ। पक्कै पनि एउटा भाइटल पोस्ट परिवर्तन हुने बित्तिकै सबैको आफ्नो आफ्नो डेडिकेसन हुन्छ, आफ्नो आफ्नो सोच बोकेर आएको हुन्छ। पहिलाको भन्दा कुनै पनि कुरामा कम्प्रोमाइज नगर्ने र कुनै पनि कुराहरूमा हामी क्वालिटीमा होस्, हरेक कुरामा होस्, हामी आफूले गर्नुपर्ने मेहनत हरेक कुरालाई एकदम मध्यनजर गरेर हामी एकदमै अगाडि लागेको छ। पहिलाको भन्दा अलिकति के भने क्वालिटीमा चाहिँ टेकअप भएको जस्तो मलाई लाग्छ।
तयारीको विषयमा कुरा गर्दा नेपालमा भएका विभिन्न कार्यक्रमहरू जस्तो अवार्ड हुनुभन्दा पहिला हुने कार्यक्रमहरू सामान्य होटलहरूमा हुन्थे।
हजुर।
अहिले तपाईँले दुईवटा कार्यक्रम 5 स्टारमा सम्पन्न गरिसक्नुभयो, फेरि पनि तारे होटलमै गर्छु भनेर लाग्नु भएको छ। के छ, पैसा टन्नै आएको यो पटक?
त्यस्तो के होइन, मेन कुरा नेफ्टा अवार्ड गर्ने टिम व्यक्तिगत स्वार्थ भन्दा पनि माथि उठेर र नेपाली चलचित्र क्षेत्रलाई फराकिलो र नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय कसरी करण गर्न सकिन्छ, नेपाली चलचित्र क्षेत्रको नि क्वालिटीमा ध्यान दिनुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर हामीले विगतमा कतिपय अवार्डहरू हामीले चाहिँ बानेश्वरमा टप 5 एनाउन्स गर्यो, प्रेस मिट बानेश्वरमै गर्यो, बागबजारमा गर्यो, होइन? त्यो एउटा समय थियो। अब त्यो समय रहेन। समय सापेक्ष हामीले टेकअप गर्दै र हाम्रो चलचित्रलाई चाहिँ नि फराकिलो बनाउँदै हाम्रो क्वालिटी पहिलो प्रथम कुरा हो जस्तो लाग्छ। क्वालिटीमा मेन्टेन भयो भने अटोमेटिकली राम्रो रिजल्ट हामीले दिन सक्छ जस्तो लागेर मैले 5 स्टारमा गरिरहेको छु। किनभने 5 स्टारमा गर्नै पर्छ। अब पनि नेपाली चलचित्र क्षेत्रको क्वालिटीलाई ध्यान दिएन भने पक्कै पनि हामीलाई चलचित्र हेर्ने दर्शकले गाली गर्छन् हामीलाई।
तपाईँ उपाध्यक्षबाट अध्यक्षमा आउनुभयो।
हजुर।
उपाध्यक्ष हुँदा एउटा कार्यक्रम संयोजक भएर जसरी भूमिका निर्वाह गर्नुभएको थियो, अध्यक्ष हुँदा त सबैभन्दा माथि सर्वोच्च पदमा हुनुभयो। यो भनेको तपाईँको लागि अवसर हो अथवा चुनौती हो?
यो चुनौती भन्दा नि मेरो सिद्धान्तभित्र परेको चिज हो। मैले पहिलादेखि नै यसरी गर्नुपर्छ, यो लेभलको अवार्ड गर्छु भनेर पहिलादेखि सोच बनाएको थियो। किन आफू नेतृत्व पोस्टमा नहुँदाखेरि के भन्छ, आफूले भनेको कुरा 10% मात्रै हुन्थ्यो, 90% चाहिँ भाइटल पोस्टले चाहिँ ऊ के भन्छ ऊ गर्थ्यो, होइन, बाइस गर्थ्यो। त्यही कारणले आगामी दिनमा चाहिँ म आफै के भन्छ कार्यक्रम संयोजक, नेफ्टा अवार्डको चाहिँ कोअर्डिनेटर पनि हो म, र म अध्यक्ष पनि हो। त्यही कारणले यति धेरै चिन्ता छ मलाई अवार्डको क्वालिटी र कसरी दुबईमा एउटा चलचित्र नगरी मै बनाएर अवार्ड गर्नुपर्छ, एकदम सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ ठुलो म प्रति जिम्मेवारी भएको कारणले यसलाई हरेक सानो सानो कुरालाई, यी सूक्ष्म सूक्ष्म कुराहरूलाई ध्यान दिएर मैले अगाडि बढेको छ। पक्कै पनि क्वालिटीमा कुनै पनि कम्प्रोमाइज हुँदैन।
ए, भनेपछि यसभन्दा पहिला तपाईँभन्दा माथि अरू कोही हुन्थ्यो, पेलेर अघि बढ्थे। अहिले चाहिँ म एक्लै, म माथि छु, अब मैले जे चाहन्छु मेरो चाहना अनुसार त्यही अगाडि बढ्छ, त्यही हो?
होइन, त्यस्तो बिल्कुलै होइन। पहिला पनि मैले राख्थ्यो र कतिपय कुराहरू चाहँदा चाहँदा पनि सहकार्य गर्न गाह्रो हुन्छ। तर अहिले त म आफै कार्यक्रम संयोजक र म आफै अध्यक्ष भएको कारणले समग्रमा यो नेप्टा अवार्डले कस्तो खालको मूर्त रूप पाउनुपर्छ, उसको स्ट्रक्चर कस्तो हुनुपर्छ भन्ने कुरा मैले ध्यान दिएको कारणले के भन्छ यसलाई राम्रो गर्न सकिन्छ जस्तो मलाई लागेको।
तपाईँहरूको नोमिनेसन निस्किपछि सके पछाडि नेसनल अवार्डसँग म्याच खाएन, अनि यसभन्दा पहिला भएको अरू अवार्डहरूसँग पनि कम्पेयर भएन, त्यता अवार्ड पाउनु त्यता अर्को नोमिनेसनमा परे भन्ने किसिमका कन्ट्रोभर्सीहरू पनि आए, यो विषयमा के भन्नुहुन्छ?
वाद विवाद त सबैको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हुन्छ। सबै जुरीहरूको मूल्याङ्कन गर्ने शैली एउटै हुँदैन। हामीले आफूले के भन्छ सबै जिम्मा जुरीहरूलाई जिम्मा दिएको छौँ। पक्कै पनि एउटा दक्ष एउटा जुरी मेम्बरहरू थियो, त्यही कारण उहाँहरूमा हामीलाई विश्वास थियो। त्यही कारण हामीले जुरीहरूलाई विश्वासको साथ हामीले सबै जिम्मेवारी उहाँहरूलाई छोडिदिएको छ। हाम्रो कुनै पनि हस्तक्षेप छैन र इभन अहिलेसम्मको कुनै पनि अवार्डहरू मध्येमा जुरीहरूलाई यत्तिकै सजिलो साथ के भन्छ अर्गनाइजरले सबै छोडिदिएको छैन जस्तो मलाई लाग्छ। मैले चाहिँ जुरीको लागि सजिलोको लागि र एउटा हामी व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गरेको कारणले, किन हामी अवार्डप्रति कसैले आफ्नो नातावाद कृपावाद कहीँ छैन, समग्रमा जसले पाउनुपर्ने त्यसले पाउनुपर्छ, त्यसको अधिकार हामीले हनन गर्नु हुँदैन भनेर सबै कुरा हामीले जुरीले जिम्मा दिएको छ। त्यही कारणले अब बाँकी कुरा आयो तपाईँको नेसनल अवार्डको। नेसनल अवार्डको आफ्नै किसिमको चाहिँ हेर्ने दृष्टिकोण थियो होला, नेप्टाको आफ्नै किसिमको दृष्टिकोण छ। त्यो दृष्टिकोणभित्र बसेर काम गरेको जस्तो मलाई लाग्छ जुरीहरूले। त्यही भएर सबै जिम्मेवारी जुरीहरूले नै दिएको छ हामीले।
यो प्रकारको आवाज विगतमा पनि आउँथे, तर अन्तिममा चाहिँ जसलाई चाहे त्यसलाई आयोजकले जुरीलाई म्यानेज गरेर अवार्ड दिन्छ, एक दुईवटा विधामा चाहिँ हस्तक्षेप हुन्छ भन्ने किसिमका कुराहरू पनि आइरहेको हुन्। अब यो पटक चाहिँ त्यो हुँदैन।
त्यो हुँदैन, बिल्कुलै नितान्त हुँदैन। त्यो जति पनि कुराहरू नेप्टाप्रति यसपालिको यो 9 उस एडिसनलको चाहिँ अवार्डको बारेमा छ, जति पनि सुनेको छ, जति पनि मान्छेले कुरा लिएको छ, त्यो सबै भ्रामक हुन्। कुनै पनि कुराको तुक छैन नराम्रो कुराहरूको चाहिँ होइन। राम्रो गर्ने कुराहरू चाहिँ मैले कुनै पनि कुरा कम्प्रोमाइज गरेको छैन, तपाईँहरूलाई पनि अवगत नै छ होइन। त्यही कारणले यो चाहिँ मेरो स्वार्थ के हो भने नेपाली चलचित्र क्षेत्रलाई विश्वव्यापी कसरी बनाउन सकिन्छ, त्यो मेरो मूल के भन्छ एजेन्डा हो र मेरो स्वार्थ पनि त्यही नै हो। त्यो स्वार्थभित्र यो क्याम्पेनिङमा सम्पूर्ण नेपाली चलचित्र क्षेत्रका सम्पूर्ण आफ्नो आफ्नो साइडबाट गर्नुपर्ने कलाकार होस्, निर्माता होस्, डाइरेक्टर होस्, सञ्चारकर्मी होस्, प्राविधिक साथीहरू होस्, सबले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि तपाईँको यो आफ्नो चाहिँ नि चलचित्र नगरी राम्रो बनाउनलाई कोही व्यक्तिले जिम्मेवारीपूर्वक लाग्दाखेरि पनि यदि कसैले सहयोग गरेन, आफ्नो साइडबाट गरेन भने त्यो सबैको लागि एउटा दुर्भाग्यको कुरा जस्तो लाग्छ मलाई।
प्राविधिक सङ्घ भनिसकेपछि प्राविधिकको पक्षमा बढी विधाहरू जोडिन पर्ने भन्दा पनि प्राविधिकलाई अलिकति बायस हुने किसिमले गरेर अरू अरू विधाहरूलाई बढी प्राथमिकता दियो नेप्टा अवार्ड भन्ने किसिमको कुरा विगतमा पनि आउँछ र अहिले पनि आइरहेछ।
होइन,
तपाईँ प्राविधिक सम्बन्धी विधाहरू कम भएर अरू विधाहरू किन बढी आइरहेछ?
छैन, तपाईँले प्राविधिकको गर्नुहोस्, प्राविधिकको अधिकांश विधाहरू प्राविधिकमै छन् र विगतको भन्दा हामीले केही बढाएको छन् होइन, अर्को विधा हामीले घटाएको छन्। त्यही कारणले यसपालि 28वटा मात्रै विधाहरू छन्, त्यसमा एउटा चाहिँ टेक्निसियनको थपेको छन्। त्यही कारणले हाम्रो के भन्छ टेक्निसियनलाई नै फोकस गरेर काम गरेछौँ। किनभने तपाईँको उसमा पर्दा पछाडि बसेर सबैभन्दा बढी चाहिँ काम गर्ने मान्छेहरू कहिले पनि पर्दामा आउँदैन। उनीहरूले काम गरेको सही मूल्याङ्कन गरिदिने एउटा माध्यम भनेको अवार्ड नै हो। अवार्डले मान्छेलाई ऊर्जा दिन्छन्, यो एउटा शक्ति हो। त्यही कारण यो चिज जसले राम्रो काम गर्छ उसको प्रशंसा गर्ने, उसले स्याबासी पाउने चिज भनेको माध्यम भन्ने नै अवार्ड नै जस्तो लाग्छ मलाई।
पुष्कर लामा जहिलेबाट नेप्टाको अध्यक्षमा आयो त्यो दिनबाट प्राविधिक सङ्घका अरू पदाधिकारीहरूलाई केही किसिमले बायस गरेर केही किसिमले पछाडि पारेर नेप्टाको अफिसमा भन्दा पनि आफ्नो पर्सनल अफिसमा बसेर प्रोग्राम डिजाइनिङ गर्छ, त्यही अनुसारले अगाडि बढ्छ भन्ने किसिमको आरोप पनि तपाईँहरूको भित्रकै टिमको मान्छेले गरिरहेको।
छैन, नितान्त भ्रामक कुरो हो। म अब बादमा मात्र कहिलेकाहीँ मात्र अफिसमा बसेको छु। तपाईँको यत्रो टाइमदेखि मेरो आफ्नै एक्टिङ स्कुल छ, Brihaspati film dance and acting school छ, मेरो आफ्नै तपाईँको चाहिँ बृहस्पति एजुकेसनल कन्सल्टेन्सी छ। यो सबै थुनेर नितान्त नेप्टाको लागि, चलचित्र क्षेत्रको लागि भनेर मात्रै मैले योगदान दिएर सबै अफिस बन्द गरेर भाडा तिरेर मात्रै बसेको छु। भनेपछि यस्तो टाइममा पनि यस्तो खालको चाहिँ नि वाद विवाद आउँछ भने त्यो चाहिँ आफ्नो आफ्नो प्रशासन निर्भर पर्छ। सबैको नजर एउटै हुँदैन। मान्छेले कसरी हुन्छ, एउटा काम गर्ने सफल व्यक्तिको खुट्टा तान्नको लागि जहिले पनि पछाडि परिरहेको हुन्छ। त्यो चिज त्यागेन भने एकता भन्ने कुरा हुँदैन। यदि एकता भएन भने चलचित्र क्षेत्रले मूर्त रूप पाउँछ जस्तो मलाई लाग्दैन।
तपाईँको नोमिनेसन आउट हुँदा पनि केही पोलिटिकलाइज भयो र चलचित्र क्षेत्रको केही विशिष्ट व्यक्तिहरूको हस्तक्षेप पुष्कर लामामाथि देखियो, त्यो प्रभाव जुरीमा देखिएको भन्ने किसिमको कुरा पनि आएको थियो।
त्यस्तो होइन, यस्तो हो। त्यो चाहिँ के हुन्छ भने मैले लास्ट टाइमसम्मै म रातभरि पनि सुतेको थिइनँ। त्यो नोमिनिज आउट गरेको टाइममा कसरी हुन्छ धेरैभन्दा धेरै चलचित्रकर्मीलाई पार्टिसिपेट गराउने मेरो उद्देश्य थियो। त्यो उद्देश्यलाई जहाँसम्म लाग्छ त्यसले एउटा मूर्त रूप पाए जस्तो लाग्छ। त्यही कारणले यो राजनीतिकरण भएको यो भयो भन्ने कुरो चाहिँ मैले लास्टमा केही साथीहरूलाई अब चाहिँ 10 मिनटको लागि लास्टको फाइनल त्यो ड्यासमा बस्नको लागि चाहिँ त्यो कुरा मेरो महासचिवले छोडिदिएको छु। त्यतिखेर त्यो भयो मात्रै हो, नत्र त्यस्तो खासै भएको जस्तो मलाई लाग्दैन।
भनेपछि मान्छे चाहिँ तपाईँसँग छ र अरू पदाधिकारीहरू खासै सँगै छैन।
होइन, सबै छन् पदाधिकारी, कसैले बाइस गरेको छैन। तपाईँको यसपालि मात्र होला, हाम्रो कतिपय के भन्छ पदाधिकारीहरूले किनभने टाइम नभ्याउँदाखेरि पनि मैले एकैचोटि एकबद्धता भएर हामी बस्नुपर्छ। विदेशमा यसपालि कोही पनि मेरो कार्य समितिको साथीहरू छुट्दैन। विगतमा के भयो थाहा भएन, आगामी दिन पुष्कर लामा आएपछि मेरो पदाधिकारीको साथीहरू कोही छुट्नु हुँदैन। त्यो मात्रै नभएर चलचित्रका सिनियर पुरानो लामो टाइमदेखि 20औं 25औं 30औं वर्षदेखि काम गर्दै आएको प्राविधिकहरू नै हामीले एक्स्ट्रा 5 जना लाँदैछु यसपालि। यो नितान्त चलचित्र प्राविधिकहरूकोमै होस् र प्राविधिकको लागि कसरी हुन्छ एउटा टेवा पुगोस् भन्ने सोचले पनि मैले गरेको छु।
लैजाने चाहिँ पुराना नयाँ पुराना सबै प्राविधिक समेट्ने, तर दिने बेला चाहिँ आफूले म्यानेज गरेर दिने भन्ने त होइन नि।
त्यस्तो हुँदैन कहिले पनि। पुष्कर लामा त व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गरेर मान्छेले मलाई के चाहियो, म एउटा साधु मान्छे हो, म एक्लो छ, मैले चलचित्र क्षेत्र र प्राविधिकको पेसागत हक र सुरक्षाको लागि काम गर्छु भनेर आएको मान्छे मेरो त अवार्ड सक्ने बित्तिकै सिङ्गो चलचित्रकर्मी के भन्छ मेरो चलचित्रको प्राविधिक साथीहरूको के भन्छ रेट पनि बढाउँदैछु मैले अवार्ड पश्चात।
ए भने पछाडि यो प्राविधिक सङ्घले गर्ने अवार्ड विगत अवार्डभन्दा फरक हुन्छ, निष्पक्ष हुन्छ, धाँधली रहित हुन्छ।
हजुर हजुर, विश्वास छ, 100% छ।
विश्वास छ। तपाईँहरूको यो कार्यक्रम हुँदै आउँदाखेरि विगतमा होस् अथवा अहिले होस्, जसुकैले कार्यक्रम गरे पनि एउटा अवार्ड फङ्सन जुन संस्थाले गर्छ त्यसको चाहिँ राम्रो नहोस् भन्ने किसिमले अर्को लाइन हिँडिरहेको हुन्छ, अर्को टोली लगाइरहेको हुन्छ भन्ने हुन्छ। साथ सही कतिको पाउनु भएको छ चलचित्रकर्मीभित्रबाट?
यस्तो अर्कोले के गर्छ अर्कोले गर्छ कि गर्दैन भन्ने सोचले पनि म अवार्ड गर्न आएको होइन र म संस्थामा अध्यक्ष पनि त्यसरी आएको होइन। यदि यो सबै साथीहरूको, समकालीन साथीहरूको, सबै क्षेत्रको आफ्नो चाहिँ साइडबाट सहयोग गर्यो भने त्यो सुनमा सुगन्ध भइहाल्यो। यदि त्यो खालको पहल गर्दैन भएन भने त्यसको लागि म चिन्ता गर्दिनँ। म आफै नै सक्षम भएको कारणले चलचित्र क्षेत्रको लागि म हुन्जेलसम्म राम्रो काम गर्ने मेरो चाहिँ दायित्व हो जस्तो लाग्छ, गर्छु म। र चलचित्र क्षेत्रले नेप्टाको पहलमै दुबईमा तपाईँको अस्ति तपाईँको असोज 28 गतेदेखि पिक्चर प्रत्येक बिहिबार, शुक्रबार, शनिबार मल्टिप्लेक्स 15वटा मल्टिप्लेक्सहरूमा फिल्म चल्ने गरेको छ। यो तपाईँको उपलब्धि हो कि होइन त? तपाईँ आफै सञ्चारकर्मी भएको नाताले तपाईँको दृष्टिकोणमा के लाग्छ यो कुरा तपाईँले भन्नुहोस् न। यो
ठिक छ। त्यसो भए तपाईँलाई अर्को कुरा जोड्न चाहेँ, नेपालभन्दा बाहिर अवार्ड फङ्सन गर्नु, चलचित्र उद्योगलाई विश्वव्यापीकरण गर्नु, नेपाली चलचित्रलाई विश्वव्यापीकरण गर्नु भनेर हल्ला फिजाइन्छ, प्रचार राम्रै हुन्छ, तर अवार्ड हुन्जेल मात्रै हुन्छ। अवार्ड भइसके पछाडि लाइक मलेसियामा हुँदा, कतार हुँदा र हङकङ हुँदा अवार्ड भइसके पछाडि विश्वव्यापीकरणमा के प्रभाव देखियो, नेपाली चलचित्र कसरी माथि उठ्यो, के छ त्यसको छाप के छ?
यस्तो हुन्छ, अवार्डको टाइममा चाहिँ ठुलो क्याम्पेनिङ हुने गरेछ, ठुलो हल्लाखल्ला मिडियाबाजी हुन्छ, त्यही कारणले त्यो चिजलाई चाहिँ एकदमै धेरै देखिरहेको हुन्छ। अर्को टाइममा सूक्ष्म गतिमा त्यो कुराहरू भइरहेको हुन्छ, त्यो कुरा रोक्दैन हामीले।
मैले भन्न खोजेको चाहिँ तपाईँहरूले अवार्ड गरिसके पछाडि चलचित्र उद्योगको लाई विश्वव्यापीकरण गर्ने माहौलमा त्यसको इफेक्ट चाहिँ के देखियो अवार्ड भइसकेको भोलिपल्ट पछाडिको कुरा?
होइन, अवार्ड भए पश्चात पनि तपाईँको कतिपय इन्टरनल सूक्ष्म गतिमा त्यो कामहरू भइरहेको हुन्छ। सबै कुरा हामीले चाहिँ मैले यो गर्दैछु भनेर झ्याली पिट्दै हिँड्ने कुरो त हुँदैन। त्यही कारणले एउटा इमान्दारितापूर्वक काम गर्ने मान्छेले काम गर्छन्, त्यसले पब्लिसिटी चाहँदैनन्, तर त्यसको आउटपुट पछि एकैचोटि चाहिँ आउटपुट आएपछि मात्रै ए हो रहेछ, गरेको रहेछ भनेर देखिन्छ। जस्तै उदाहरणको निम्ति मैले चाहिँ दुबईमा तपाईँको चाहिँ के भन्छ चलचित्र क्षेत्रको चाहिँ मार्केट थप्दैछ, बढ्दैछ भन्ने कुरा मैले
सबैभन्दा पहिला कतारमा, मलेसियामा र हङकङ हुँदाखेरिको अवार्ड भइसकेपछिको प्रभाव केही भेट्नु भएको छ?
यस्तो त्यो चाहिँ केही न केही नेपाली चलचित्र क्षेत्रको सयौँको टिम विदेश गएको हुन्छ। नेप्टा अवार्ड गर्ने के भन्छ टिमले मात्र त्यो जिम्मा लिनुपर्छ भने छैन नि, सबैले आफ्नो आफ्नो साइडबाट त्यहाँ अन्तर्क्रिया गरेर त्यहाँको स्थानीय स्तरको चाहिँ चलचित्रकर्मीहरूसँग स्थानीय स्तरहरूसँग चाहिँ सहकार्य गरेर आफ्नो तर्फबाट नेपालबाट चाहिँ हामीले यस्तो चिज गर्छौँ र विदेशमा के छ नयाँ भन्ने कुरा एक किसिमको इन्टरेक्सन गर्यो भने नेप्टाले मात्रै, नेप्टा त एउटा माध्यम मात्र हो, त्यो माध्यममा सबै मान्छे आफै जिम्मेवारी पर्सन हो जस्तो लाग्छ मलाई। त्यही कारणले हामीले गर्ने काम कहिले पनि रोक्दैन, गरिरहेछ। तब अन्तर्राष्ट्रियकरण गर्नको लागि सुरुवात भएको छ, अभियान जारी छ र हुन्छ पनि।
यो अभियान जारी छ। अवार्ड लिने र दिने सँगसँगै घुम्न जाने र फर्केर आउने बाहेकको प्रभाव अबको अवार्डबाट देखिन्छ।
डेफिनेटली देखिन्छ। किन देखिन्छ भने तपाईँको चाहिँ यो तपाईँको अहिले 15वटा हलमा तपाईँको मल्टिप्लेक्समा नेपालमा पनि त्यो लेभलको हलहरू छैनन् जस्तो दुबईमा छन्। त्यो हलहरूमा प्रत्येक हप्तामा महिनामा तपाईँको 12 पटकको फिल्म लाग्नु त्यो के उपलब्धिमूलक होइन र त्यसले टेवा पुग्दैन नेपाली चलचित्र क्षेत्रको। दुबईमा मिडल इस्टमा एउटा चाहिँ नि त्यत्रो 15वटा हलहरूमा चलाइरहेको छ, धेरैवटा हलहरूमा, भनेपछि त्यो पक्कै पनि टेवा पुग्ने काम जस्तै लाग्छ मलाई।
यहाँ अहिले गाई पछाडि तपाईँहरूले कार्यक्रम गर्दै आउँदा र बिचमा पनि विगतमा र अहिले चलिरहेका विदेशमा हुने विभिन्न अवार्ड फङ्सनदेखि लिएर अरू कार्यक्रमले हेर्दाखेरि चाहिँ उता म्यानेज गर्ने एउटा टोली भेट्न पायो भने विदेशमा अवार्ड गर्न गाह्रो छैन भन्ने किसिमको हल्ला चर्चा परिचर्चा चोकमा विभिन्न फिल्मी कार्यक्रममा भइरहेको हुन्छ। विदेशमा कार्यक्रम गर्नुको खास चुनौती चाहिँ के हो तपाईँको देखेको अनुसार?
विदेशमा कार्यक्रम गर्नको लागि त असाध्यै नै चुनौतीपूर्ण छ। त्यसको लागि एउटा सेलेक्टेड आफ्नो चाहिँ चलचित्र क्षेत्रलाई, चलचित्र नगरीलाई मैले सपोर्ट गर्छु, म यसको लागि योग्य छ भन्ने खालको एउटा सेलेक्टेड टिम हुनु जरुरी छ। त्यसैले मेरो चाहिँ यसपालिको टिमहरू एकदम सेलेक्टेड, एकदम सबै के भन्छ व्यक्तिगत स्वार्थ भन्दा नि चलचित्र क्षेत्रका लागि हाम्रो साइडबाट, हामी मिडल इस्टको तर्फबाट, नेपालको तर्फबाट के गर्न सकिन्छ भन्ने खालको सोच बोकेर आएको मेरो अर्गनाइजर टिमहरू छ। सबै श्रेष्ठै श्रेष्ठ छन् होइन। त्यो तगडा तगडा योग्य व्यक्ति भएको कारणले मलाई सहज भएको छ, न त एकदमै गाह्रो थियो।
नेपालबाट मात्रै आर्टिस्टहरू जाने र तपाईँको क्रिउ मेम्बर जाने हुन्छ अथवा विदेशका पनि विभिन्न चलचित्रसँग सम्बद्ध व्यक्तिहरू, संस्थाको प्रतिनिधिहरू कार्यक्रममा सहभागी हुने कुनै त्यस्तो योजना हुन्छ?
जस्तो विदेशमा पनि अब हामीले कतिपय स्थानीय स्तरको कलाकारहरूलाई पनि हामीले निम्तो दिएको छ। त्यहाँको चाहिँ अब गभर्मेन्टलाई पनि हामीले चाहिँ निम्तो दिन्छौँ होइन। अब त्यो विदेशी राजदूतवासहरूले पनि सबैलाई हामीले निम्तो दिन्छौँ होइन, एम्बासडरहरूलाई पनि। धेरैभन्दा धेरै राष्ट्रहरूको कलाकारहरूलाई बोलाउने काम हाम्रो हुन्छ र यो चाहिँ अब ठ्याक्कै अवार्ड हुने टाइममा थाहा हुन्छ। हाम्रो चाहिँ पहल छ धेरै राष्ट्रको साथीहरूलाई बोलाउने।
भनेपछि धेरैभन्दा धेरै समेट्ने, राम्रोभन्दा राम्रो गर्ने उद्देश्य।
नेपाली चलचित्र क्षेत्रको विदेशमा दुबईमा ठुलो एउटा नेपाली चलचित्र क्षेत्रको चलचित्र नगरी पनि दुबईमा पनि रहेछ है भन्ने खालको एउटा म्यासेज पनि दिन चाहेको मैले।
अब अवार्डको मिति नजिकै गर्दा नेपालमा अथवा तपाईँले कार्यक्रम गर्न लागेको दुबई सहरमा रहनुहुने नेपाली फिल्म प्रेमीहरूलाई, नेपाली गीत सङ्गीत प्रेमीहरूलाई भन्ने त्यस्तो किसिमको कुनै सन्देश छ?
किन नहुनु, उहाँहरू एकदमै ठुलो ब्याकअप हो। उहाँहरूको माया प्रेम सद्भाव स्नेह को कारणले नै हामीले यो सम्भव भएको हो। हामी पुस 8 गते दुबईमा आउँदैछौँ। दुबईमा तपाईँहरूलाई हामी निराश पार्दैनौँ। सयौँभन्दा माथिको नेपाली चलचित्र क्षेत्रको प्रख्यात एकदमै कलाकारहरू, तपाईँको नेपाल सरकारको चाहिँ मन्त्रीज्यू सहित हामी आउँछौँ र प्रतीक्षा गर्नुहोस्। पक्कै पनि तपाईँहरूको माया प्रेम सद्भावको जहिले पनि हामी अपेक्षा गर्दछौँ र त्यो तपाईँहरूको माया प्रेम नै हाम्रो एउटा ऊर्जा हो भनेको हामीलाई लागेको छ र हामीले त्यसरी पनि लिएको छौँ। तपाईँहरू माझ हामी तपाईँको पुस 8 गते हामी आउँदैछौँ दुबईमा।
विगतमा हुने अवार्ड फङ्सनहरू अवार्ड लिने र दिने बाहेकको खासै इन्टरटेनमेन्ट प्रोग्रामहरू हुँदैन भन्ने आरोप आइरहन्छ तपाईँहरूलाई।
हजुर हजुर,
तपाईँहरूले पनि खेपेको आरोप स्वीकार गर्नुहुन्छ साँसम्म। यो पटक त्योभन्दा भिन्न गराउनलाई, मोर इन्टरटेनिङ बनाउनलाई त्यस्तो कुनै योजनाहरू बनाउँदै हुनुहुन्छ?
यस्तो अब इन्टरटेनमेन्ट बनाउन त हामी रिहर्सलहरू गर्दैछौँ। हामीले रिहर्सलको तयारी हामी तत्कालै केही दिनमै गर्दैछौँ। त्यसमा पनि हामी कम्प्रोमाइज गर्दैनौँ। हाम्रो साइडबाट एउटा कसरी हुन्छ अवार्डलाई व्यापक बनाउन र एउटा आकर्षण बनाउनलाई हामीले कुनै पनि हाम्रो साइडबाट कन्जुसी गर्दैन। विशेष गरी मलाई मेरो अवार्डको लागि सपोर्ट गर्ने मेरो आयोजक टिमहरू, मेरो नेपालको तर्फबाट स्पेक्ट्रमका ओनर हाम्रो राजकुमार भट्टराईजी हुन्छ, उहाँलाई विशेष नै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी होस्ट अर्गनाइजरका चाहिँ मित्र हाम्रो शालिक सुवेदीजी हुनुहुन्छ, concept vision film production distribution कम्पनीको ओनर हुनुहुन्छ शालिक सुवेदीजी, उहाँलाई झनै विशेष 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 सम्झिन चाहन्छु। र उहाँ सँगसँगै अरू हाम्रो दुईजना हुनुहुन्छ, राजन अधिकारीजी, उहाँलाई पनि म बिर्सिन सक्दिनँ। र सँगै हाम्रो अनिस सिंह ठकुरीजी हुनुहुन्छ, उहाँलाई जहिले नै माया प्रेम सद्भाव उहाँलाई पनि जहिले पनि दिन चाहन्छु। मेरो प्रिय भाइ पनि हो र उहाँहरूको माया प्रेम, उहाँहरूले दसैँदेखि नै उहाँहरू राम्रो सुतेको छैन, किनभने नेप्टा अवार्डलाई कसरी व्यापक र कसरी विश्वव्यापी बनाउनु पर्छ, दुबईमा कसरी सक्सेस बनाउन सकिन्छ भन्ने कुरामा चिन्तित हुनुहुन्छ। त्यस्तै म पनि सुतेको छैन राम्ररी, र अवार्ड नसकिन्जेलसम्म म सुत्दिनँ।
हस्, अवार्ड फङ्सन राम्रो होस्, तपाईँको टिम सहकार्य सधैँ एक होस्, अगाडि बढिरहेको शुभकामना।
Thank you so much. Thank you.